안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 15, 15औं नम्बर दिनमा पुगिसकेका छौँ। आज हामी पढ्नेछौँ शब्दकोश। हामीहरू शब्दकोश पढिरहेका छौँ। हामी डे 21 सम्म चाहिँ शब्दकोशलाई हेर्नेछौँ है त। ल, धेरै कुराकानी नगरी आजको हामी विषयवस्तु सुरु गर्नेछौँ र च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला है त। ल, के छ त विषयवस्तुमा हामीहरूको रहेको छ अहुई शब्दकोश, लेसन 15 0 टु हिरो कोर्सको लेसन 15 मा रहेका छौँ। अहुई भनेको के हो रहेछ त? शब्दकोश है। अहुई भनेको शब्दकोश। त्यस्तै आज हामीहरूको शब्दकोशमा रहेको छ योइल। योइल भनेको बार। अब बार एकदम सजिलो छ। जस्तै नेपालीमा पनि के छ त? आइतबार, सोमबार, मङ्गलबार, सबैको पछाडि बार बार लागेको हुन्छ। यहाँ पनि सबैको पछाडि योइल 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 भनेको बार। के छ त? ल, यसलाई खाली ठाउँ भर्नु होला। खाली ठाउँ भरेर याद गर्ने कुरो त अब भन्नु पर्दैन होला हैन। कुनै पनि कुरा चाहिँ भाषा पढिरहेछौँ भने दिनदिनै याद गर्नुहोस् याद गर्नुहोस् भनेर त भन्नु पर्दैन होला अब त हैन। ल, खाली ठाउँ भर्ने है। पहिला चाहिँ खाली ठाउँ भर्ने। जबसम्म तपाईहरू खाली ठाउँ भरेर अभ्यास गर्नुहुन्न उच्चारण राम्रो गर्न आउँदैन है। खाली ठाउँ पहिला भर्ने, चुम्बकवाला व्यञ्जनलाई ध्यान दिने, त्योपछि साथसाथैमा चाहिँ 1 2 3 4 नियमलाई, 1 2 3 4 नियमलाई स्पेसल रूपमा हेर्नुहोला। बाँकी नियमहरू त अलि गलत हुन सक्छ, कोही बात नै, त्यो चाहिँ सानोतिनो गलत चाहिँ भइरहेको छ, गल्ती गर्दै सिक्ने हो नि त होइन। तर एउटै कुरालाई बारम्बार गल्ती गर्ने होइन। त्यो भएर 1 2 3 4 नियमलाई चाहिँ स्पेसल रूपमा ध्यान दिएर पढ्नु होला है। नियममा गएर हुन्छ कि कसरी हुन्छ त्यो नियमलाई चाहिँ अलिकता बुझ्ने कोसिस गर्ने। ल, के छ त? यसलाई के भन्छ त? यो इल। यो इल भनेको बार है। यो इल भनेको बार। ल, बाँकी खाली ठाउँ भर्नु होला। ल, त्यस्तै के छ त? म भर्छु। अब आफ्नो चाहिँ चेक गर्ने कुरो त छँदैछ है। यसलाई चाहिँ छु भने पनि भयो, छु इल भने पनि भयो। यसलाई चाहिँ हप्ता भन्नु पर्यो। यसलाई चाहिँ छु, यसलाई चाहिँ छु इल है। छु इल भनेको हप्ता अथवा हप्ता, अब चाहिँ सन्डे मन्डे ट्युसडे हैन, विक। त्यस्तै इबन्जु, इबन्जु हामीले समय सूचक शब्दमा यी कुराहरू समय सूचक शब्दमा पढिसकेका छौँ है। यसलाई भन्नु पर्यो इबन्जु, इबन्जु है। इबन्जु भनेको यो हप्ता, छु भनेको हप्ता, माल भनेको अन्त। अब यो माल भन्ने शब्द छ, यो माल भनेको के हुन्छ त? भाषा पनि हुन्छ, अनि कुरा पनि हुन्छ है, अनि घोडा पनि हुन्छ, अनि त्यस्तै आएर अन्त पनि हुन्छ है। यति अर्थ चाहिँ यो माल भन्ने शब्दको आउँछ। भाषा, कुरा, घोडा, अन्त, अथवा चाहिँ मारहादा भनेको भन्नु, कुरा गर्नु पनि हुन्छ है। यस्तो। ल, अब यहाँ चाहिँ छु भनेको हप्ता भइहाल्यो, छु भनेको हप्ता, माल भनेको अन्त आयो, हप्ता अन्त, यसलाई चाहिँ छु माल भन्नु पर्यो है। के भन्नु पर्यो त? छु माल। त्यस्तै फेङ भनेको सामान्य, इल भनेका दिन, सामान्य दिनहरू है। अनि छु भनेको हप्ता, जुङ भनेको मध्य, हप्ताको बिचको दिन है, हप्ताको बिचको दिन। अब यसमा चाहिँ के लेखिएको छ त? हप्तामा काम गर्ने 5 दिन, शनिबार र आइतबारमा भएका बिचका दिन, शनिबार र आइतबारको बिचका दिनहरू यस्तो हो। यो छु भनेको हप्ता, जुङ भनेको मध्य, बिच है। बिच भन्नुको मतलब के भयो त? शनिबार र आइतबार बिचको बिचमा कुन कुन दिन पर्छन् त? 5 दिन पर्छन् है। ती दिनलाई चाहिँ छुजुङ भन्ने। अथवा सामान्य दिन किन भएको त? शनिबार र आइतबार, फेरि यो छुमाल, यो छुमालमा चाहिँ शनिबार र आइतबार पर्छ। के के पर्छ त? शनिबार र आइतबार है। शनिबार र आइतबारलाई छुमाल भनेर भनिन्छ। केलाई भनिने रहेछ त? छुमाल। अब छुमाल भनेको हप्ता अन्तका विशेष दिन भइहाले, छुट्टीका दिन भइहाले, आराम गर्ने दिन विशेष दिन भइहाले भने बचेका दिनलाई चाहिँ सामान्य दिन।
के छ त? फेङ भनेको सामान्य, इल भनेको दिन, सामान्य दिनहरू है, हरू भन्ने पनि भयो। अनि यसलाई छुजुङ भन्ने पनि भयो। हप्तामा काम गर्ने 5 दिनहरू, हप्तामा काम गर्ने शनिबार र आइतबारका बिचका दिनहरूलाई चाहिँ हामी, आइतबार र शनिबारका बिचका दिनहरूलाई चाहिँ हामी छुजुङ पनि भन्न सक्छौँ है। भन्नुको मतलब एउटै हो, फेङइल र छुजुङ भनेको कुरो एउटै हो। ल, यसलाई चाहिँ उच्चारण चाहिँ यसको फ प्लस य फ अनि आधा ङ अनि इल, फेङइल है। त्यस्तै यो छ अर्को छुजुङ, छु भनेको हप्ता, जुङ भनेको मध्य है। छुजुङ। ल, यसमा चाहिँ जुङ है, जुङ भनेको के रहेछ त? मध्य है अथवा बिच है, यसरी बुझ्नु पर्यो। ल, त्यस्तै अर्को छ इभनजु भइहाल्यो। यो छिनान्जु गत हप्ता मैले अगाडि पनि भनिसकेका थिएँ, यसलाई चाहिँ भन्नु पर्यो छिनान्जु, छिनान्जु है। त्यस्तै थाउम्जु, दा द शब्दको सुरुमा आयो थ अनि उम जु, थाउम्जु अर्को हप्ता, यस्तो हुने भयो है त। ल, खाली ठाउँ भर्ने है, खाली ठाउँ भरेर चेक गर्ने कुरो त छँदैछ। ल, अब यहाँबाट आइसकेपछि अब यहाँनिर चाहिँ एउटा किसिमले दिइएको छ, यहाँ एउटा किसिमले दिइएको छ, दुइटै बार हुन्। यहाँ चाहिँ नेपालीमा चाहिँ यो इल, अब यो इल भन्ने शब्द चाहिँ धेरैमा काम लाग्छ है। यो इल भन्ने, अब यो इल भन्ने छ नि जुन पनि इल, इल भनेको एक पनि हो, इल भनेको दिन पनि हो, इल भनेको गते पनि हो, इल भनेको फेरि के हो त? काम पनि हो है। अब इल भनेको फेरि अर्को के पनि रहेछ? आइत पनि रहेछ। आइत, आइतमा चाहिँ बार जोड्यो भने आइतबार हुन्छ नि होइन। ल, यी यस्तो खालको है, यो न होइन आइत हो है, आइत, आइत। ल, ठिक छ नि। इल, इलमा चाहिँ हामीले यो इल जोडिदियो भने आइतबार भइहाल्यो। यी सबैमा यो इल, यो इल, यो इल, यो इल, यो इल, यो इल, यो इल जोडिया छ होइन त, यस्तै हो। यहाँ चाहिँ त्यो यो इल छोडेर बचेको, जस्तो आइत सोम मङ्गल बुध बिही शुक्र शनि भन्छौँ नि हामी होइन, आइत सोम मङ्गल बुध बिही शुक्र शनि। अनि एउटा यसरी भन्न सक्छौँ, एउटा चाहिँ आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार, बार जोडेर पनि भन्न सक्छौँ, त्यही कन्डिसन हो है। ल, अब यसलाई चाहिँ भन्नु पर्यो इल अनि वल। अब वल भनेको के हो त? महिना पनि हो, ओल भनेको महिना पनि हो, ओल भनेको सोमबार पनि रहेछ है। ल, अनि वा, वा भनेको रिस पनि हो, वा भनेको मङ्गल पनि हो है। फेरि ल, वा भनेको के रहेछ त? वा आधा ह प्लस वा, वा। त्यस्तै सु, सु, सु भनेको सङ्ख्या पनि हो, सु भनेको बुध पनि रहेछ फेरि। ल, मोक, मोक भनेको घाँटी पनि हो, मोक भनेको बिहे पनि रहेछ, यस्तो रहेछ। ल, मोक, मोक। अनि खुम, खुम भनेको कुनै धातु सातु जन्ने कुरालाई खुम पनि भन्न सकिन्छ, खुम है। खुम भनेको शुक्र। अनि थो भनेको फेरि थो आधा बन्ता गर्नु, सो थो, यसलाई चाहिँ थो भन्नु पर्यो। ल, ल, यसको बाँकी जे अर्थ आए पनि अहिलेको लागि सर्टकटमा याद गर्ने इलवल वासु मोखुम थो, एउटा सिरियलमा याद गरिदिने। इलवल वासु चारवटा, मोखुम थो है, यसको पछाडि यो इल जोडिदियो भने बार भइहाल्यो। इलवल वासु मोखुम थो, इलवल वासु मोखुम थो, इलवल वासु मोखुम थो है। अनि इरियो इल, ओरियो इल, वायो इल, अनि इलवल वासु सुयो इल, अनि इलवल वासु मोखुम थो मोग्यो इल, अनि के छ त खुमियो इल थोयो इल है, यसरी हुनु पर्यो। ल, ठिक छ। ल, अब यो इलवल वासु मोखुम थो यसलाई चाहिँ सर्टकटमा याद गर्ने विधिको लागि मात्रै राखिएको यहाँनिर होइन। सर्टकटमा आइतबार सोमबारलाई चाहिँ के गर्ने त इरियो इल ओरियो इल भनेर याद गर्न अलिक गाह्रो भयो भने इलवल वासु मोखुम थो याद गर्ने है। अनि त्योपछि आम्ला गरेर निकाल्ने, इलवल वासु मोखुम थो कुन बार पढ्यो त, आइ सोम मङ्गल बुध बिही शुक्र, यसरी ट्याक्क निकाल्ने त्योपछि चाहिँ है। ल ल, अब यहाँ चाहिँ के छ त यसको चाहिँ के हो त उच्चारण निकाल्दाखेरि के गर्नु पर्यो? चुम्बकवाला व्यञ्जनलाई चाहिँ नभुल्ने है। यहाँ चाहिँ ल फाछिममा आयो चुम्बक आयो, ल फाछिममा आयो चुम्बक आयो, म ग फाछिममा आयो चुम्बकमा आयो, म फाछिममा आयो चुम्बक आयो। यस्तो चुम्बकवाला व्यञ्जनलाई चाहिँ कोरियन भाषाभरिमा भुल्न मिलेन है। ल अब यसको उच्चारण हुने भयो। अब यसले चाहिँ रले यहाँ लगेर गयो, यो रलाई पनि यहाँ लगेर जाने भयो, यो गलाई यहाँ कलाई माथि लगेर ग बनाउने भयो, म त तल जाओस् माथि जाओस् म नै हुने भयो। यसमा चाहिँ चुम्बकवाला व्यञ्जन यो चारवटामा चाहिँ ध्यान दिने यसमा चाहिँ है। अब यहाँ इल यो इल होइन, इर्यो इल भन्नु पर्यो। यसलाई के भन्नु पर्यो? इर्यो र्यो अथवा आधा र अनि यो है, इर्यो अनि इल यस्तो भन्नु पर्यो है, इर्यो इल। त्यस्तै यसलाई भन्नु पर्यो ओरियो है, ओरियो इल। ल यस्तो हुनु पर्यो। अनि वा यो इल आधा ह अनि वा, वा यो इल, वा यो इल, सुयो इल। त्यस्तै अब यो क तल फाछिममा छ, कलाई माथि लग्यो भने मो ग्यो इल हुने भयो। अब के हुने भयो त यो चाहिँ मो आधा ग अनि यो अनि इल, मोग्यो इल। त्यस्तै छ खुम्यो इल, खुम्यो इल है, खुम्यो इल। त्यस्तै यो छ थोयो इल है, थोयो इल। यस्तै उच्चारण गर्नु पर्यो। ल ल उच्चारण पनि मैले लेखिदिएँ। अब याद गर्ने काम तपाईहरूको बच्यो है। ल इलवल वासु मोखुम थो, सर्टकटमा इलवल वासु है, इलवल वासु अनि मोखुम थो। यसरी चाहिँ दुई स्टेपमा चाहिँ यो सातवटालाई याद गर्ने। अनि त्योपछि यो इल जोड्यो भने भइहाल्यो। अर्को चाहिँ के छ त? इरियो इल, ओरियो इल, वायो इल, सुयो इल, मोग्यो इल, खुमियो इल, थोयो इल है, यसरी। ल ल यसलाई चाहिँ याद गर्नुहोला, मैले उच्चारण पनि लेखिदिएँ, उच्चारण चाहिँ चेक गर्नुहोला साथसाथमै है। ल हामी यसलाई चाहिँ सर्र पढेर तलको कुरामा अगाडि बढ्छौँ है। ल खै के छ त? छु, छुइल हप्ता, छु भने पनि भयो, छुइल भने पनि भयो हप्ता हैन। त्यस्तै छुमाल मैले भनिसकेँ, छु भनेको हप्ता, यहाँ छु भनेको हप्ता, माल भनेको के रहेछ त? भाषा, कुरा, घोडा, अन्त। यहाँ चाहिँ अन्त मिल्यो। जहाँ जे सुहाइरहेछ त्यो लगाउने, जहाँ भाषा सुहाइयो भाषा लगाउने, जहाँ कुरा सुहाइयो कुरा लगाउने, जहाँ घोडा सुहाइयो घोडा लगाउने, जहाँ अन्त सुहाइन्छ त्यहाँ अन्त लगाउने। त्यो वाक्यलाई पढेर जहाँ जे कुरा सुहाउँदैछ त्यो कुरालाई लगाएर अगाडि बढ्दा पुगिहाल्छ है त। ल छु माल हप्ता अन्त, फेङ्गिल छुजुङ अथवा सामान्य दिनहरू भने पनि भयो, अथवा हप्ताका मध्येका दिनहरू भने पनि भयो, हप्तामा काम गर्ने 5 दिन भने पनि भयो है। फेङ्गिल तपाईले यसलाई के बुझ्नु पर्यो त? सोमबारदेखि शुक्रबार, यसरी बुझ्नु पर्यो। सोमबारदेखिका शुक्रबार है, सोम टु शुक्रबारलाई चाहिँ फेङ्गिल अथवा छुजुङ भनेर भनिन्छ। ल त्यस्तै इबन्जु यो हप्ता, था छिनान्जु गत हप्ता, थाउम्जु आउने हप्ता अथवा अर्को हप्ता हैन। थाउम्जु आउने हप्ता भने पनि भयो, अर्को हप्ता भने पनि भयो, त्यो कुरा पनि एउटै हो। ल अर्को छ इलवल वासु, इलवल वासु आइत सोम मङ्गल बुध, इलवल वासु आइत सोम मङ्गल बुध, मोखुम थो बिही शुक्र शनि, मोखुम थो बिही शुक्र शनि, यसरी याद गरे पनि भयो। अनि यसलाई चाहिँ यसरी चाहिँ इरियोइल, इरियोइल आइतबार, ओरियोइल सोमबार, वायोइल मङ्गलबार, इरियोइल आइतबार, इरियोइल आइतबार, ओरियोइल सोमबार, ओरियोइल सोमबार, वायोइल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुमियोइल शुक्रबार, थोयोइल शनिबार, यस्तो छ। ल त्यस्तै यहाँ चाहिँ केही थप मिनिङहरू आएका छन्। माल, भाषा, कुरा, घोडा, अन्त। माल, भाषा, कुरा, घोडा, अन्त। जुङ, जुङ, छुङ अथवा जुङ। अब यो चाहिँ पछाडि जोडिन्छ जुङ है, अथवा छुङ भने अगाडि आयो भने छुङ, छुङ भनेको मध्य, फेरि ओरिजिनल छुङ भनेपछि घरको तला हुन्छ हैन, अर्को वाला यस्तो वाला, यस्तो छुङ भनेपछि फेरि तला भयो है, तला गन्दा।
ल, छुङ भनेको मध्य अथवा बीचमा, बीचमा अथवा मध्यमा हैन। त्यस्तै इल, इल भनेको एक पनि भयो, दिन पनि भयो, गते पनि भयो, काम पनि भयो, आइत पनि भयो है। त्यस्तै अब छुङ, छुङ भनेको घरको तला गन्दा, यसरी। ल, हामी चाहिँ अगाडि बढ्छौँ। यसलाई चाहिँ तपाईँहरू सार्नु होला, याद गर्नु होला है त। ल, जबसम्म अगाडि तपाईँ स्टेप बाई स्टेप अगाडि बढ्दै जानुहोस् र मैले भनेको कुराहरूलाई फलो गर्दै जानुहोस्, तपाईँलाई कोरियन भाषा एकदमै इजी लाग्दै गर्छ है। ल, त्यस्तै अगाडि छ हामीहरूको अब यो चाहिँ घरायसी सामग्री, घरायसी उपभोग्य सामग्री, घरायसी प्रयोगका सामग्रीहरू यहाँ छन् राखिएका है त। ल, अलि धेरै नै रहेछन्। खाजङ योङफुम, खाजङ योङफुम घरायसी उपभोग्य सामग्रीहरू। ल, यसलाई हामी दुई राउन्डमा हेर्छौँ हैन। ल, यहाँसम्म पहिला हेरौँ है। योभन्दा तलको बैठक कोठा चम्मचबाट चाहिँ तल हेरौँला है त। ल, त्योभन्दा माथिको अहिले चाहिँ ल खाली ठाउँ भरौँ, यसलाई चाहिँ खाली ठाउँ। अनि तपाईँलाई यो पढिरहेको किताब तपाईँलाई चाहिएको छ, तपाईँलाई चाहिँ चाहिएको छ भने भिडियोको तल डिस्क्रिप्सनमा इडुबलको फोन नम्बरको साथमा वाट्सएप नम्बर पनि राखिएको छ। त्यो वाट्सएप नम्बरमा अथवा इडुबलको फोन नम्बरमा तपाईँ फोन गरेर बुकको लागि, डेलिभरीको लागि चाहिँ तपाईँ अर्डर गर्न सक्नुहुनेछ है त। ल, पछाडि अब तपाईँलाई दिनदिनै चाहिँ मोबाइलबाट यहाँबाट सार्दै लेख्न गाह्रो भयो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, बुकलाई पनि अर्डर गर्न सक्नुहुनेछ है त। ल, अनि खाजङ योङफुम, खाजङ योङफुम भनेको घरायसी उपभोग्य सामग्री। के हो त? घरायसी। खाजङ भनेको पनि घरायसी, योङ भनेको प्रयोग, फुम भनेको सामग्री। यस्तो तिनवटा कुराहरू जोडिएर बनेको शब्द हो। अनि घरायसी उपभोग्य सामग्री याद गर्ने है। यो पनि याद गर्ने, यो शब्दलाई छोड्ने होइन। यहाँ याद गर्यो भने माथि शीर्षकलाई नै छोडेर तपाईँ बाँकी शब्द अर्थ याद गरेको पनि केही काम लागेन। भोलि तपाईँलाई के दिइदेला, यहाँनिर सिगे, नेङजाङ्गो, वाङफुङ्गी, अनि अप्सनमा चाहिँ यो घरायसी उपभोग्य सामग्री, अनि के के रेस्टुरेन्ट सेस्टुरेन्ट दुनियाँदारी अनि यातायातका साधन लेखिदेला, अनि तपाईँ के छान्नुहुन्छ? शीर्षक पनि इम्पोर्टेन्ट छ है, शीर्षक पनि इम्पोर्टेन्ट छ। ल, यसलाई भन्नु पर्यो ग शब्दको सुरुमा आयो खा, अनि ज चाहिँ पछाडि बिचमा गयो, छ हुने भएन, ज नै हुने भयो, अनि यो आधा ङ, अनि यो चाहिँ यो, अनि यो आधा ङ फेरि हैन, अनि फुम, फ प्लस उ फु, अनि आधा म, खाजङ योङ फुम भयो। खाजङ योङ फुम घरायसी उपभोग्य सामग्रीहरू। ल, अब खाली ठाउँ भर्नुहोस् है, खाली ठाउँ भर्नुहोस्। ल, खाली ठाउँ भरेपछि चेक गर्नु होला। म चाहिँ यहाँ चाहिँ खाली ठाउँ भरेर देखाउने छु है। ल, यसलाई भन्नु पर्यो सनफुङ्गी। यसलाई के भन्नु पर्यो? सनफुङ्गी, सनफुङ्गी। यसलाई चाहिँ भन्नु पर्यो खाबाङ, खाबाङ। ग शब्दको सुरुमा आयो ख, खसँग आ जोड्यो खा, अनि बाङ, खाबाङ झोला। ए अ खन है, ए अ खन है, ए अ खन। अनि त्यस्तै खा उई, खा अनि उ प्लस इ उई, खा उई, अनि छ प्लस इ छि, अनि आधा म, अनि आधा म the plus A they. The चाहिँ शब्दको सुरुमा आयो भने थे थ हुन्थ्यो, पछाडितिर गयो दे भन्नु पर्यो, छिम्दे है। त्यस्तै यसलाई भन्नु पर्यो फित, स तल झुन्डियो त, अनि उसान, उसान है। यसलाई भन्नु पर्यो खउल, के भन्नु पर्यो यसलाई? खउल। अनि युजी, युजी है, यस्तो भन्नु पर्यो। ल, त्यस्तै अर्को छ यहाँ वानफुङ्गी। यसलाई के भन्नु पर्यो? वानफुङ्गी। यसलाई चाहिँ पङ्खा भन्दा पनि यो भेन्टिलेसन है, भेन्टिलेसन पङ्खा भन्ने यसलाई है, भेन्टिलेसन पङ्खा, पङ्खा होइन यो चाहिँ पङ्खा काटिदिने है। सनफुङ्गी यहाँ पङ्खा छँदैछ अलरेडी होइन। भेन्टिलेसन पङ्खा भनेको जस्तो तपाईँहरू भान्सामा राख्नुहुन्छ होइन, भान्साको धुवालाई चाहिँ बाहिर फाल्नको लागि राखेकोलाई चाहिँ वानफुङ्गी। अनि यस्तो माथिबाट हावा दिनको लागि राखेको पङ्खालाई चाहिँ सनफुङ्गी है, अथवा टेबल फ्यान होस् या माथि वाल फ्यान होस्, माथि झुन्डाएर राखेको जुनसुकै फ्यान होस् त्यसलाई सनफुङ्गी, अनि भित्रबाट हावा निकालेर बाहिर फाल्नेलाई वानफुङ्गी है त। ल यसको उच्चारण के हुने भयो? हसँग ओ र आ जोडियो वा, आधा ह प्लस वा वा, आधा ह प्लस वा वान वान, अनि फुङ्गी, वान फुङ्गी, यस्तो उच्चारण। अब नेङजाङ्गो, नेङजाङ्गो है। वर्ड मिनिङ याद गर्नुभन्दा अगाडि उच्चारण पहिला लेख्ने जहिले पनि है। ल सिगे, खाल, त्यस्तै छाङमुन, अनि त्यस्तै फिच्चारु। अब ससँग ज क्रस भयो, 4 नम्बर नियम, यो जलाई चाहिँ च उच्चारण गर्ने, अनि छित्सो फिच्चारु, अनि फिच्चारु, फिच्चारु, अनि छ छित्सोल है, छित्सोल, यस्तो हुने भयो। यो स तल झुन्डियो ओत, यसलाई के भन्नु पर्यो? ओत। अनि त्यस्तै यसलाई चाहिँ सुगन, यस्तो सुगन है। ल यता साइडको लागि चेक गर्ने। अनि यसलाई भन्ने छेकसाङ, छेक भनेको किताब, साङ भनेको साङ भन्ने दुईटा उच्चारण दिने। साङ भनेको टेबल पनि हुन्छ है, टेबल, अनि साङ भनेको उपहार पनि हुन्छ है। उपहार भन्दा पनि के भन्छ त्यो प्राइजलाई के भनिन्छ हैन? ल के प्राइज, प्राइज PRIZT है। ल छेकसाङ, छेकसाङ भनेको के रहेछ त? पढ्ने टेबल, पढ्ने टेबल है, छेकसाङ पढ्ने टेबल। त्यस्तै अर्को छ सेथाकी, सेथाकी भनेको कपडा धुने मेसिन, वासिङ मेसिन। सेथाकी, अब गसँग ग क्रस भयो, दुइटैको क क उच्चारण गर्ने, अनि सेथाकी है, सेथाकी। त्यस्तै छन्जारेन्जी, यसलाई के भन्नु पर्यो? छन्जारेन्जी, छन्जारेन्जी है। ल त्यस्तै अर्को छ छङसोगी, छङसोगी है। अनि फाप्सोत, फाप्सोत है। के हो त यो थ पनि तल झुन्डियो भने के हुन्छ? त, द थ स स ज छ ह झुन्डियो भने तपाईँको उच्चारण त है। के भन्छ? मन्जी थ री, अब यो लसँग यो चुम्बक आयो, रिमा गयो, मन्जी थरी है, मन्जी थरी, यस्तो उच्चारण आउने भयो। छियाक, छियाक। अनि त्यस्तै छिमसिल, छिमसिल भनेको सुत्ने कोठा है। अनि छतकाराक, छतकाराक। ल। अब यो साङ, साङ भनेको उपहार भन्दा पनि प्राइज भनेको पुरस्कार है, पुरस्कार यसरी बुझौँ। ल उपहार भन्दा नि पुरस्कार, प्राइज हो है। साङ, सन्मुल भनेको उपहार, के रहेछ त? ल सन्मुल भनेको उपहार है, सन्मुल उपहार। अनि साङ भनेको पुरस्कार, प्राइज, प्राइज। जस्तो तपाईँले स्कुलमा तपाईँ फर्स्ट हुनुभयो भनेपछि तपाईँलाई प्राइज दिन्छ नि, त्यसलाई साङ है, त्यसलाई साङ भन्छ। अब कसैलाई तपाईँले फ्रीमा कुनै कुरा दिन चाहनुहुन्छ भने त्यसलाई चाहिँ अब बर्थडे छ उपहार दिन चाहनुहुन्छ, सन्मुल त्यसलाई चाहिँ है। ल पुरस्कार, पुरस्कार। ल ल यसलाई चाहिँ चेक गर्नु होला तपाईँ। चेक गरिसक्यो भनेपछि याद गर्ने कुरो त छँदैछ है। ल यसलाई चेक गर्ने, पहिला यसलाई चेक गर्ने है। ल हामी यसलाई चाहिँ सर पढेर अगाडि हेरेर अगाडि बढ्छौँ है त। ल के छ त?
सनफुङ्गी, सनफुङ्गी पङ्खा, खाबाङ झोला, खाबाङ झोला, ए अखन, ए अखन एसी, खाउई, खाउई कैँची हैन, खाउई कैँची, छिम्दे, छिम्दे खाट अथवा बेड हैन, बेड। त्यस्तै फित, फित भनेको काइयो, उसान, उसान छाता, खउल, खउल एना, युजी, युजी टिस्यु पेपर, युजी टिस्यु पेपर हैन। त्यस्तै वानफुङ्गी, वानफुङ्गी भेन्टिलेसन पंखा, वानफुङ्गी भेन्टिलेसन पंखा, नेङजाङ्गो, नेङजाङ्गो फ्रिज, सिगे, सिगे घडी, खाल, खाल चक्कु हैन, छाङमुन, छाङमुन झ्याल, त्यस्तै फितचारु, फितचारु झाडु, अनि छितसोल, छितसोल दन्त ब्रस हैन, दाँत माझ्ने ब्रस, त्यस्तै ओत, ओत भनेको कपडा, सुगन, सुगन भनेको टावल, सुगन टावल। त्यस्तै अर्को छ हामीहरूको छेक्साङ, छेक्साङ पढ्ने टेबल, सेथाकी, सेथाकी कपडा धुने मेसिन है, मेसिन है, मे मात्र छ, सिन मेसिन, अलिकता मेसिन कपडा धुने मेसिन, वासिङ मेसिन भने पनि भयो है। ल छन्जारेन्जी, छन्जारेन्जी इलेक्ट्रोनिक ओभन है, इलेक्ट्रोनिक ओभन है, ल इलेक्ट्रोनिक ओभन। त्यस्तै अर्को छ छङसोगी, छङसोगी भ्याक्युम क्लिनर, CLEANER vacuum cleaner सफा गर्ने मेसिन है, सफा गर्ने मेसिन, भ्याक्युम छङसोगी, छङसो आधा साफसफाइ गर्नु, सफा गर्ने मेसिन है, छङसोगी भ्याक्युम क्लिनर भन्छ नि हैन। ल फाप्सोत, फाप्सोत राइस कुकर, फाप्सोत राइस कुकर, मन्जी थरी, मन्जी भनेको धुलो, थरी भनेको झार्नु, धुलो झार्ने हैन, यस्तो धुलो टट्काउने वाला माथि टुप्पोमा कपडा सपडा बाँधेर यसरी धुलो टट्काउने हैन, मन्जी थरी धुलो झार्ने। छियाक दन्त मन्जन, टुथपेस्ट, टुथपेस्ट भने पनि भयो, छियाक टुथपेस्ट। अनि छिमसिल, छिमसिल भनेको के हो त? सुत्ने कोठा। अनि जस्तै यहाँ छ छिमदे भनेको खाट भइहाल्यो भने, अनि छिमसिल भनेको के भयो त? सुत्ने कोठा भइहाल्यो है। अनि त्यस्तै छतकाराक, छतकाराक चपस्टिक, छतकाराक चपस्टिक है। ल ल यसलाई हेर्नु होला, खाली ठाउँ भर्ने, चेक गर्ने, याद गर्ने है त। ल हामी योभन्दा तलका वर्ड मिनिङलाई एकचोटि अझै हेर्छौँ है। ल हामीले कहाँसम्म हेरेका थियौँ त? यहाँ युजीसम्म हेरेका थियौँ होइन, युजीसम्म। ल योभन्दा तलको भागकालाई हामी अब हेर्छौँ। यहाँ फोहोर उठाउने है, उठाउने, यहाँ चाहिँ ने चाहिँ अलि उता गएको छ। ल अब यसलाई भन्नु पर्यो, अनि दसँग यहाँ ग क्रस भयो, यसलाई त नै भन्नु पर्यो, यसलाई क भन्नु पर्यो। सुत्काराक है, सुत्काराक, सुत्काराक, यस्तो हुने भयो। त्यस्तै फेगे, ब शब्दको सुरुमा आयो फे गे, फेगे। त्यस्तै फिनु। त्यस्तै अर्को छ नेम्बी, नेम्बी हैन। त्यस्तै अर्को छ सुरेगी, सुरेगी है। त्यस्तै थारिमी, थारिमी, थारिमी हैन। अनि त्यस्तै वाजाङसिल, आधा ह प्लस वा अनि जाङसिल, आधा ह प्लस वा अनि जाङसिल है, वाजाङसिल यस्तो हुने भयो। ल त्यस्तै अर्को छ इबुल, इबुल है। त्यस्तै अनि छप्सी, छप्सी। त्यस्तै खोङछेक, खोङछेक। त्यस्तै थोमा, ओचाङ, ओचाङ मुन, अनि छङ्गी, ठिक छ। ल खसिल, यसलाई के भन्नु पर्यो? खसिल। यस्तै थाक्चा, थाक्चा है, गसँग ज क्रस भयो है। सुरेगी थोङ, सुरेगी थोङ। त्यस्तै छ युरी खप, युरी खप, युरी खप। अनि सुरेगी फात्की, सुरेगी भात्की है, सुरेगी अनि बात्की, सुरेगी बात्की है। त्यस्तै छनवागी, छन आधा ह वा अनि गी, छनवागी। त्यस्तै फुअक, फुअक, फुअक। अर्को छ छुबाङ, छुबाङ। ल यस्तो छ है। यसरी खाली खाली ठाउँ भर्ने, उच्चारण निकाल्ने अनि शब्दार्थहरू याद गर्ने, खाली ठाउँ भर्ने, उच्चारण निकाल्ने, शब्दार्थहरू याद गर्ने है त। ल धेरै छैनन्, केही केही थोर थोरै अलिकता इम्पोर्टेन्ट, एकदमै हामीलाई चाहिँ कोरियन भाषामा एकदमै चाहिने कुराहरू मात्रै छन् हैन। अनि ग्रामर पढ्दाखेरि पनि हरेक ग्रामरको अगाडि माथि, हरेक ग्रामरको माथि चाहिँ शब्दार्थहरू राखिएको छ, त्यसलाई हेर्ने। ल हामी सरर पढेर हेर्छौँ है के के छ त यसमा। ल खै हामीले छत्कराक, छत्काराक चपस्टिक, सुत्काराक, सुत्काराक चमच, फेगे, फेगे सिरानी, फिनु, फिनु साबुन, त्यस्तै नेम्बी, नेम्बी डेक्ची, सुरेगी फोहोर, सुरेगी फोहोर, थारिमी प्रेस मेसिन, कपडामा प्रेस लगाउने मेसिन हैन, थारिमी है। त्यस्तै वाजाङसिल, वाजाङसिल टोयलेट बाथरुम, वाजाङसिल टोयलेट, टोयलेट है। अनि इबुल, इबुल सिरक, छप्सी प्लेट, छप्सी प्लेट, खोङछेक कपी, खोङछेक कपी, थोमा चपिङ बोर्ड, थोमा चपिङ बोर्ड। त्यस्तै ओचाङ, ओचाङ कपडा दराज, ओचाङ कपडा दराज, मुन, मुन भनेको ढोका, मुन भनेको ढोका। अनि छङ्गी, छङ्गी, अब यो चाहिँ यसलाई नसको उच्चारण ग हुनु पर्यो, गसँग क्रस भयो, छङ्गी बिजुली है। त्यस्तै खसिल, खसिल बैठक कोठा, खसिल बैठक कोठा, थाक्चा, थाक्चा डाइनिङ टेबल हैन, खाना खाने टेबल थाक्चा। अनि छेक्साङ पढ्ने टेबल, थाक्चा खाना खाने टेबल है। अनि सुरेगी फोहोर, अनि थोङ भनेको भाँडो, अनि फोहोर फाल्ने भाँडोलाई के भन्छौँ त? डस्टबिन। सुरेगी थोङ है, थोङ भनेको डब्बा, थोङ भनेको के हो त? डब्बा है। यो डब्बा पनि हुन्छ, यो फेरि गन्दाखेरि ओटा गोटा पनि हुन्छ, ठुला गोला आकारका तरबुजहरू हैन, अनि फर्सी, यस्ता ठुल्ठुला गोला आकारकालाई गन्दाखेरि पनि थोङ प्रयोग गरिन्छ है। अनि दोस्रो कुरा यो डब्बा पनि हुन्छ अनि भाँडो पनि हुन्छ है, भाँडो, डब्बा अथवा भाँडो। ल सुरेगी थोङ भनेको फोहोरको डब्बा भनेपछि डस्टबिन। अनि त्यस्तै युरी खप, युरी भनेको सिसा, खप भनेको कप भइहाल्यो, सिसाको कप। अनि सुरेगी फात्की फोहोर उठाउने है, फोहोर उठाउने, यस्तो चिप्टो चिप्टो यस्तो झाडु लगाएर फोहोर उठाउने। सुरेगी भातकी है, सुरेगी भातकी। अब यो ब पछाडि आयो बा भन्ने, सुरेगी भातकी अथवा सुरेगी फात्की। यसलाई चाहिँ छुट्याएर उच्चारण गर्यो भने फात्की भन्ने, सँगै जोड्यो भने बात्की भन्ने है। ल सुरेगी फात्की। त्यस्तै छनवागी फोन सेट, छनवागी फोन सेट, फुअक, फुअक भनेको पनि भान्सा, छुबाङ भनेको पनि भान्सा। यस्ता रहेका छन् हामीहरूका केही घरायसी उपभोग्य सामग्रीका नामहरू है। अलिकता धेरै त छन्, तपाईँहरूले जीवनमा, हामीहरूको दैनिक जीवनमा एकदमै उपभोग हुने सामग्रीका नाम हुन्। तपाईँले कोरियन भाषा पढ्नुहुन्छ भने यति कुराहरू तपाईँलाई कोरियामा गएर चाहिन्छ नै हैन, चाहिन्छ नै भनेपछि के गर्नु पर्यो त? याद गरेर जानु पर्यो है। ल अब हामी चाहिँ पढि पनि सक्यौँ। हामी अर्को च्याप्टर, ल आजको च्याप्टर यति नै छ। आज हामी भोलि नेक्स्ट डेमा नेक्स्ट भिडियो लिएर आउने नै छौँ हैन। ल हस् त, आजको च्याप्टर यति नै छ। भोलि हामी नेक्स्ट डे अर्को भिडियो लिएर आउनेछौँ। अरू केही शब्दकोश, थप शब्दकोशहरू बनाएर तपाईँको सामनेमा लिएर आउने नै छौँ। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद,